ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2077 साल वैशाख महिनाको 30 गते मंगलबार, तदनुसार 12 मे 2020 को बापदादाको साकार महावाक्य छ। बाबाले मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे,
जी बाबा।
तिमीलाई नाविक मिलेको छ। मिठे बच्चे, तिमीलाई नाविक मिलेको छ। वारी किनारबाट पारी लैजानको लागि, वारी किनारबाट पारी लैजानको लागि। तिम्रो पाउ अब यस पुरानो दुनियाँमा छैन। तिम्रो पाउ अब यस पुरानो दुनियाँमा छैन। तिम्रो लङ्गर उठिसकेको छ। तिम्रो लङ्गर उठिसकेको छ। मिठे बच्चे, तिमीलाई नाविक मिलेको छ वारी किनाराबाट पारी लैजानको लागि। तिम्रो पाउ अब यस पुरानो दुनियाँमा छैन, तिम्रो लङ्गर उठिसकेको छ। बाबाले सारमा के भन्नुभयो? बाबा भन्नुहुन्छ, अहिले हामी कहाँ छौँ? यो सङ्गमयुगी, हामी भगवानले चलाएको सङ्गमयुगी नाउमा छौँ। हामीलाई नाविक को मिलेको छ? नाउ चलाउनेवाला खिबैया, हैन, तारनहार को मिलेको छ? स्वयं सर्वशक्तिवान शिव बाबा नाविक भएर हाम्रो जीवन रूपी नाउलाई यो कलियुगी दुनियाँ यसपारबाट उसपार अर्थात् सत्ययुगी दुनियाँमा लिएर जानको लागि आउनुभएको छ। के रूपमा भगवान आज हाम्रो के रूपमा आउनुभएको छ जिन्दगीमा? यो जीवन रूपी नाउलाई पार लैजानेवाला माझी अर्थात् नाविक। तिम्रो पाउ अब के छ? उठिसक्यो। जसरी हवाई जहाज प्लेन उड्नको लागि पहिला हावा भर्नुपर्छ हैन, पछि प्लेनका खुट्टाहरू उठेपछि बल्ल प्लेन उड्न सक्छ। त्यस्तै यो संसार रूपी दुनियाँबाट हामी उड्नको लागि पनि, तर्नको लागि के गर्न पर्यो? बुद्धि रूपी लङ्गर अर्थात् पाउ हाम्रो उठ्न पर्यो। उठेको छ कि छैन? उठिसक्यो या उड्दैछ? उठिसक्यो। अब हामी उड्दैछौँ, यस पारबाट उस पार, कलियुगबाट सतयुगमा हामी जाँदैछौँ। त्यही भएर तिम्रो बुद्धि रूपी लङ्गर अब यो संसारबाट उठिसक्नुपर्छ। बाबा प्रश्न सोध्नुहुन्छ, जादुगर बाबाको अद्भुत जादुगरी कुन चाहिँ हो? जादुगर बाबाको अद्भुत जादुगरी कुन चाहिँ हो जुन अरू कसैले गर्न सक्दैन? जुन अरू कसैले गर्न सक्दैन। जादुगर बाबाको अद्भुत जादुगरी कुन चाहिँ हो जुन अरू कसैले गर्न सक्दैन? के होला? भगवानलाई के भनिन्छ? जादुगर पनि भनिन्छ, हैन? कस्तो जादु गर्नुहुन्छ त भगवानले जो अरू कसैले पनि यस्तो बेहदको जादु कसैले गर्न सक्दैन, हिरा समान बनाउनेवाला जादु यस्तो कसैले पनि गर्न सक्दैन। त कस्तो जादु गर्दै हुनुहुन्छ भगवानले?
कलियुगबाट कलियुगलाई स्वर्ग बनाउनु।
कलियुगलाई सतयुग बनाउँदै हुनुहुन्छ, हैन?
समान मानव आत्मालाई।
मानवलाई देवता बनाउँदै हुनुहुन्छ। यो सबभन्दा भगवानको अद्भुत जादु, अनौठो जादु, चमत्कारी जादु हो जो कोही दुनियाँमा कोही देहधारीले गर्न सक्नुहुँदैन। बाबा उत्तर बताउनुहुन्छ, कौडी समान आत्मालाई हिरा समान बनाइदिनु।
कौडी समान आत्मालाई हिरा समान बनाइदिनु, बागवान बनेर काँडालाई फूल बनाइदिनु, काँडालाई फूल बनाइदिनु, यो हो अद्भुत जादुगरी। यो अद्भुत जादुगरी हो। जादुगर बाबाले नै गर्नुहुन्छ। जो एक जादुगर बाबाले नै गर्नुहुन्छ, अरू कसैले गर्न सक्दैन, अरू कसैले गर्न सक्दैन। मनुष्य मात्र पैसा कमाउनको लागि, मनुष्य मात्र पैसा कमाउनको लागि जादुगर कहलाउँछन्, जादुगर कहलाउँछन्। तर बाबाले जस्तो जादु अरू कसैले गर्न सक्दैनन्। तर बाबाले जस्तो जादु अरू कसैले गर्न सक्दैनन्। त भगवानलाई आज हामी के रूपमा सम्झिँदैछौँ? शिव बाबालाई। सारमा बाबाले चाहिँ म नाविक हुँ, तिमी मेरो नाउमा चढ, म तिमीलाई यस पारबाट उस पार लिएर जान्छु भनेर बाबाले भन्नुभयो। नाविक भएर आउँदै हुनुहुन्छ, हामीलाई खियाएर पार लाउँदै हुनुहुन्छ। प्रश्नमा बाबा चाहिँ के भन्नुहुन्छ फेरि? अद्भुत जादुगर, जो दुनियाँमा कसैले गर्न नसक्ने अनौठो चमत्कारी जादुगर भगवान हुनुहुन्छ। त के जादु गर्नुहुन्छ त भगवानले? के गर्नुहुँदैछ
काँडालाई फुल बनाउनु,
हजुर?
काँडालाई फुल।
काँडालाई फुल बनाउने, हैन? त भगवानको अद्भुत जादु के छ? कौडी समान आत्मालाई हिरा समान बनाइदिनु, बागवान बनेर काँडा बनाइदिनु, यो अद्भुत जादुगरी कसको हो? स्वयं भगवान शिव बाबाको। अद्भुत जादुगर हुनुहुन्छ बाबा। कौडी जस्तो जिन्दगीलाई के बनाइदिनुहुन्छ? हिरा जस्तो बनाउनुहुन्छ। काँडा जस्तो भएको मानवलाई फुल सरह बनाउनुहुन्छ। पतझर भएको उजाडिएको जिन्दगीमा हैन बसन्त ल्याउनुहुन्छ भगवानले, सदाबहार ल्याउनुहुन्छ, यस्तो जिन्दगी सजाइदिनुहुन्छ भगवानले। त्यही भएर भगवान के हुनुभयो? अद्भुत जादुगर, जो भगवानले मात्रै गर्न सक्नुहुन्छ। यो अनौठो जादु अरू कसैले पनि गर्न सक्दैन। मनुष्य मात्र के गर्छन्? चटक देखाउँछन्, जादु गर्छन्। के को लागि? त भगवानले त पैसा लिनुहुन्न नि हामीलाई, हामीबाट लिनुहुन्छ र? लिनुहुन्न। त्यसको बदला अझै हामीलाई गुणहरू, शक्तिहरू सबै कुरा दिनुहुन्छ। मनुष्यले आफ्नो पेट पाल्नको लागि, जीविकोपार्जन गर्नको लागि अनेक चटक जादुहरू देखाउँछन् पैसा कमाउनको लागि। ती भए लौकिक जादु, भगवानको अलौकिक जादु, हैन? भगवानलाई अलौकिक जादुगर पनि भनिन्छ। तर बाबाले जस्तो जादु अरू कसैले पनि दुनियाँमा गर्न सक्दैनन्। ओम शान्ति, ओम शान्ति। वा ड्रामामा बाबा एकै पटक आउनुहुन्छ, अरू कुनै सत्सङ्गमा आदिमा यस्तो सोच्दैनन्। न ती कथा भन्ने पिता हुन्, न सुन्नेवालाहरू बच्चा हुन्। यो भावनामा सुनाउनेले पनि सुनाउनुहुन्न, सुन्नेले पनि सुन्दैनन्। तर यहाँ हामी स्वयं पिता टिचर भएर हामीलाई पढाउँदै हुनुहुन्छ, हामी आत्मा रूपी बच्चाहरूलाई यो भावनामा, यो भावमा हामी पढ्छौँ, सुन्छौँ। उनीहरू त वास्तवमा अनुयायी पनि होइनन्। यहाँ त तिमी बच्चाहरू पनि हौ मेरा, अरू के हौ? हामी बच्चा पनि हौ, भगवान पिताका विद्यार्थी पनि हौ र अनुयायी पनि हौ। बाबाले बच्चाहरूलाई साथमा लिएर जानुहुन्छ। हामी बाबालाई फलो गर्छौँ, हैन? फलो गरेर हामी बाबा समान भएर बाबाले हामीलाई लिएर जानुहुन्छ। बाबा गएपछि फेरि बच्चाहरूले पनि यस फोहोरी दुनियाँबाट आफ्नो सुन्दर दुनियाँमा गएर राज्य गर्नेछन्। यो तिमी बच्चाहरूको बुद्धिमा हुनुपर्छ। यसो शरीरभित्र रहने जो आत्मा छ त्यो धेरै खुसी हुन्छ। के भएपछि खुसी हुन्छ? के भएपछि खुसी हुन्छ? जसरी बिउ जलमल पाएपछि, प्रकाश पाएपछि वर्ष हैन ठुलो हुन्छ, हराभरा हुन्छ, फुल लाग्छ, फल फल्छ। त्यस्तै आत्मामा पनि जब ज्ञान र योगको जलमल पर्छ नि, तब नै आत्मा खुसीले के हुन्छ? भरपूर्ण हुन्छ, हराभरा हुन्छ, उसको जीवन खुसीले गदगद हुन्छ, शान्ति मिल्छ उसलाई। त्यही भएर बाबा भन्नुहुन्छ तिमीलाई जब यो आत्मा ज्ञान मिल्छ त तिमी आत्मा धेरै खुसी हुन्छौ। तिम्रो आत्मा धेरै खुसी हुनुपर्छ, खुसीको पारावार हुन हुँदैन हैन, खुसीले भरिपूर्ण हुनुपर्छ। बेहदका बाबा आउनु भएको छ, जो सबैका बाबा पनि हुनुहुन्छ। यो समझ पनि केवल तिमी बच्चाहरूलाई मात्र छ, बाँकी सारा दुनियाँ त सबै बेसमझ नै छन्। न आफूलाई, न ईश्वर पितालाई, न यो संसार चक्रलाई बुझ्न सकेका छन्। नबुझेपछि के भए? बेसमझ बनेका छन्। फेरि बाबाले आएर ज्ञान दिएर समझदार बनाउनुहुन्छ। बाबा बसेर सम्झाउनुहुन्छ, रावणले तिमीलाई कति बेसमझ बनाइदिएको छ, बाबा आएर समझदार बनाउनुहुन्छ, सारा विश्वमा राज्य गर्ने लायक बनाउनुहुन्छ। यति समझदार हामीलाई बनाउँदै हुनुहुन्छ। यो विद्यार्थी जीवन पनि एकै पटक हुन्छ जब भगवान आएर पढाउनुहुन्छ। यो डायमन्ड युग हो। अहिले डायमन्ड युगमा हाम्रो जीवन पनि, अहिले विद्यार्थी जीवन पनि डायमन्ड समय हो हैन। अहिले हामी ईश्वरीय पढाइ पढेर डायमन्ड जस्तै बन्दैछौँ। तिम्रो बुद्धिमा यो छ, बाँकी जो आफ्नो घर व्यवहारमा धेरै फसेर रहन्छन् उनीहरूलाई कहिले त्यो बुद्धिमा आउन सक्दैन कि भगवानले हामीलाई पढाउनुहुन्छ। उनीहरूलाई त आफ्नै धन्दा नै याद आइरहन्छ। तिमी बच्चाहरू भगवानले हामीलाई पढाउनुहुन्छ भन्ने कुरा जानेर कति हर्षित रहनु पर्छ। जो दुनियाँमा कोहीले नपाएको ज्ञान, यस्तो दिव्य ज्ञान, यस्तो सत्व प्रधान आत्मालाई शुद्धिकरण गर्ने ज्ञान, दिव्य देवता बनाउने ज्ञान हामी बच्चाहरूले पढ्न पाएका छौँ भनेर हामी पढ्नेवाला ईश्वरीय विद्यार्थीहरू के हुनुपर्छ? बाबा भन्नुहुन्छ आज धेरै हर्षित रहनुपर्छ। अरू त सबै हुन् पाई पैसाका बच्चाहरू, तिमी हौ दुनियाँका बच्चाहरू सब पाई पैसाको पछाडि हैन, चमडी र दमडीको पछाडि भट्किरहेका छन्, भौतारिरहेका छन्। तर तिमी बच्चाहरू कस्ता हौ? मेरा हिरा समान बच्चाहरू, तिमीले यो भगवानको दिव्य ज्ञानलाई पढेर जो अमूल्य ज्ञान, जसको कोही मूल्य चुकाउनै सक्दैनौँ हामीले, यस्तो दिव्य अमूल्य ज्ञान पढ्न पाएका छौँ। त्यही भएर हामी धेरै के हुनुपर्छ? हर्षित हुनुपर्छ। तिम्रो जस्तो भाग्यहरू कसैको छैन, यति आफूलाई भाग्यवान सम्झिनुपर्छ। अरू त सबै हुन् पाई पैसाका बच्चाहरू, तिमी त भगवानका बच्चा बनेका छौ। त्यसैले तिमी बच्चाहरूलाई अथाह खुसी हुनुपर्छ। दुनियाँमा हैन सम्पत्ति, बुवाको सम्पत्ति खानलाई कति बच्चाहरू पछि पर्छन्, तर त्यो विनाशी सम्पत्ति हो, केही समय मात्रै चल्छ हैन। मजाले खायो भने त बच्चाहरू कोही यस्तो कपुत निस्किन्छन्, बुवाको पैसा, बुवाले दिएको सम्पत्ति दुई दिनमा उडाएर चट पारिदिन्छन्। तर तिमीलाई यस्तो बेहदको सम्पत्ति मिल्छ जो तिमीले 2500 वर्षसम्म आरामले भरपूर भएर खान्छौ, सत्ययुग र त्रेताभरि ग्यारेन्टी साथ मिल्छ। अनि वारेन्टीको साथ फेरि द्वापर र कलियुगमा मिलिरहेको छ। त बाबा भन्नुहुन्छ तिमीलाई अनगिनत खजाना मिलिरहेको छ। कतिले बाहिर हामी सेवामा जाँदा कोही बाहिरको व्यक्तिहरूले के सोध्नुहुन्छ, तपाईँहरू यत्रो जीवन एकदम पवित्र बनाएर मानव समाज सेवामा लाग्नु भएको छ, जीवनलाई समर्पण गर्नुभएको छ, यस्तो लाउने खाने उमेरमा सब रङ्गी चङ्गी दुनियाँलाई त्यागेर यस्तो पवित्र संस्थामा लाग्नु भएको छ, तपाईँहरूको पक्कै पनि तलब त बेसरी धेरै छ होला, कति पाउनुहुन्छ, कति तलब छ भनेर सोध्नुहुन्छ। हामीले के उत्तर दिन्छौँ उहाँहरूलाई? हेर्नुहोस्, यति धेरै तलब पाउँछौँ कि हजुरले कहिले गन्नै सक्नुहुन्न, अनगिनत तलब हामीले पाउँछौँ जो गिनेर सक्दै सक्दैन, जोख्नै मिल्दैन। यस्तो हैन? यस्तो अनगिनत तलब हामीले पाउँछौँ, पाएका छैनौँ त? हाम्रो खुसीलाई, हाम्रो आनन्दलाई, हाम्रो शक्तिलाई, जो ईश्वरप्रति हाम्रो जो प्रेम छ, विश्वास छ, त्यसलाई जोख्न मिल्छ? मिल्दैन। यति धेरै अनगिनत खुसीको खजानाले हामी मालामाल छौँ। बाँकी त कोही तलब त छैन, हामी जिरो पैसामा जिरो तलबमा सेवा गर्दैछौँ। यसको बदलामा हामीलाई भगवानले हैन के दिनुहुन्छ? सत्ययुग र त्रेतामा देवताको राज्य भाग्य दिनुहुन्छ। भनेपछि अनमोल अनगिनत भयो नि हाम्रो तलब। अहिले त केही छैन, स्थूलमा त केही छैन, तर सूक्ष्म रूपमा हामीले आन्तरिक रूपमा धेरै खजाना पाएका छौँ। बाबाले भन्नुहुन्छ त्यही भएर तिमी के हुन पर्यो? धेरै हर्षित हुनुपर्छ। दुनियाँका बच्चाहरू त पाइ पैसाको पछाडि दौडिन्छन्, तिमी बच्चाहरूलाई अथाह खुसी हुनुपर्छ। कोही त धेरै हर्षित रहन्छन्, कसैले त भन्छन् बाबा हामी ज्ञान सुनाउन सक्दैनौँ, यो हुन्छ त्यो हुन्छ भन्छन्। अरे मुरली कोही मुस्किल कहाँ छ र, हैन? जसरी भक्ति मार्गमा साधु सन्त आदिसँग कसैले सोध्छन् हामी ईश्वरसँग कसरी मिल्न सक्छौँ, तर उनीहरूले चिनेकै छैनन्, केवल औँलाले इसारा गर्छन्। के इसारा गर्छन्? भगवानलाई याद गर, भगवान माथि छ, एक छ भनेर इसारा त गर्छन्, तर त्यो एकको परिचय पूर्ण रूपमा थाहा हुँदैन। भगवानलाई याद गर भन्छन्, पुग्यो, खुसी भइहाल्छन्। उहाँ को हुनुहुन्छ दुनियाँमा कसैले पनि जान्दैनन्, आफ्नो पितालाई कसैले पनि चिनेकै छैनन्। यो ड्रामा नै यस्तै बनेको छ, फेरि पनि भुल्छन्। भुल्ने र सम्झिनेको यो सृष्टि नाटक रहेछ, हैन? आत्माको पितालाई चिनेकै छैनन्, फेरि भुल्छन्। यस्तो होइन, तिमीहरू मध्ये सबैले बाबा र रचनालाई जानेका छौ। कहीँ कहीँ त चलन यस्तो चल्छन्, कुरै नसोधा, त्यो नसा नै उठ्छ। अहिले मानौ तिमी बच्चाहरूको पाउ पुरानो दुनियाँमा छैन, तिम्रो लङ्गर तिम्रो उठिसकेको छ। तिमीलाई थाहा छ कलियुगी दुनियाँबाट पाउ उठिसकेको छ, नाउको लङ्गर उठिसकेको छ। अब हामी गइरहेका छौँ, बाबाले हामीलाई कहाँ लिएर जानुहुन्छ यो बुद्धिमा छ नि। किनकि बाबा नाविक पनि हुनुहुन्छ भने बागवान पनि हुनुहुन्छ। काँडालाई फुल बनाउनुहुन्छ, उहाँ जस्तो बागवान अरू कोही पनि छैन जसले काँडालाई फुल बनाइदियोस्। यो जादुगरी कुनै कम कहाँ छ र? कौडे तुल्य आत्मालाई हिरा तुल्य बनाउनुहुन्छ। आजकल जादुगर धेरै निस्किएका छन् दुनियाँमा। यो हो ठगहरूको दुनियाँ, हैन? विभिन्न तरिकाले ठग्ने तरिकाले जादु देखाएर, केही दुई यसो देखाएर, झलक देखाएर बेसरी मान्छेहरूलाई ठग्छन्। यो ठगको दुनियाँ हो। बाबा भन्नुहुन्छ, बाबा हुनुहुन्छ सद्गुरु एक भन्छन् पनि सद्गुरु अकाल हुनुहुन्छ, धेरै धुन लगाउँछन्। अब यदि स्वयं भन्छन् सद्गुरु एक हुनुहुन्छ, सर्वका सद्गति दाता एक हुनुहुन्छ भने आफूलाई फेरि किन गुरु कहलाउँछन्? न स्वयंले बुझ्छन् न अरूले केही बुझ्छन्। यसो पुरानो दुनियाँमा के नै छ र? सब नश्वर छ, परिवर्तनशील छ, क्षणभङ्गुर छ। यो संसारिक कुराहरू सब, वस्तु, वैभव, व्यक्ति जो प्राप्ति छ यो सबै नश्वर हो। भोलि हैन यो माटोमा मिल्नेवाला छ। त्यही भएर नश्वर दुनियाँसँग मोह नराख भन्नुहुन्छ बाबाले। नष्ट मोह बना। मोह भयो भने फेरि लास्टमा दुखी हुनुपर्छ, रुन पर्छ, पस्ताउन पर्छ। त्यही भएर अहिलेदेखि नै तिमी संसारमा रहेर पनि तिम्रो जीवन डिट्याच हुनुपर्छ। कमल फुल हिलो पानीमा फुलेर पनि अलग छ नि, अलिप्त छ, डिट्याच छ हिलो पानीदेखि। त्यस्तै हामी पनि संसारमा रहेर हैन डिट्याच हुनुपर्छ, नष्ट मोह हुनुपर्छ। दुनियाँमा छ नै के? बच्चाहरूलाई जब थाहा हुन्छ पिताले नयाँ घर बनाइरहनु भएको छ, तब को होला जो नयाँ घरसँग घृणा र पुरानो घरसँग प्रीत राखोस्, हैन? ल के बुवाले कहीँ नयाँ घर एकदम सुन्दर फर्स्ट क्लासको सुविधाजनक महल बनाउँदै हुनुहुन्छ भने त्यो पुरानो थोत्रो घर मोह अटोमेटिक हट्छ, नयाँ घरसँग बुद्धि अटोमेटिक जोड्छ, प्रेम बढ्छ हैन नयाँ घरसँग। त्यस्तै बाबाले पनि भन्नुहुन्छ तिम्रो लागि नयाँ सृष्टिरूपी घर सुन्दर बनाउँदैछु म, त्यतातिर बुद्धि लगाऊ। बाँकी यो परिवर्तनशील यो विनाश हुने दुनियाँ, जो कलियुगी तमो प्रधान दुनियाँसँग प्रीत हटाऊ। बुद्धिमा नयाँ घर नै याद रहन्छ। तिमी बेहदका बाबाको बच्चा बनेका छौ, त्यसैले तिमीलाई स्मृति रहनुपर्छ। बाबाले हाम्रो लागि के बनाइरहनु भएको छ? के बनाइरहनु भएको छ? नयाँ दुनियाँ रूपी घर हामी बच्चाहरूको लागि बनाउँदै हुनुहुन्छ। त्यही भएर बुद्धि हाम्रो कहाँ आउनुपर्छ? यहाँ बसेर पनि उहाँ हाम्रो बुद्धि लाग्नुपर्छ। हामी त्यस नयाँ दुनियाँमा जान्छौँ। त्यस नयाँ दुनियाँका अनेक नामहरू छन्। सतयुग, हेभन, प्याराडाइज, वैकुण्ठ, स्वर्ग, बहिश्त, विभिन्न नाम छन्। तिम्रो बुद्धि अब पुरानो दुनियाँबाट उठिसकेको छ। पुरानो थोत्रो कपडासँग प्रेम हुन्छ र नयाँ कपडा ल्याएपछि कतिखेर लगाउँ जस्तो हुन्छ बच्चाहरूलाई, होइन? बाल्यकालमा नयाँ कपडा पाउँदा हामी कति खुसी हुन्थ्यौँ, होइन? त्यस्तै प्रकारले अब हामीलाई देहरूपी वस्त्र पनि नयाँ मिल्दैछ, दुनियाँ पनि नयाँ बन्दैछ हाम्रो लागि। त्यही भएर हामीलाई एकदमै बेहदको खुसी हुनपर्छ। बाबा भन्नुहुन्छ तिम्रो दुनियाँसँग बुद्धि उठिसकेको छ, किनकि पुरानो दुनियाँमा दुःख नै दुःख छ। सुख त रत्तीको गेडा जति पनि छैन यो संसारमा। हरेक सुखमा तुरन्तै दुःख समाएको छ, दुःख भरिएको छ। तीन भाग, चार भागमा तीन भाग दुःख छ, एक भाग पनि कोही कोहीको नसिबमा होला जो सुख। बाबा भन्नुहुन्छ दुःखै दुःखको संसार घर हो। त्यही भएर बुद्धलाई, सिद्धार्थ गौतमलाई वैराग आयो नि संसारदेखि। संसारमा मृत्यु छ, बुढो हुन पर्दो रहेछ, हैन, दुःख रहेछ। दुःखबाट निवारण कसरी हुने त भनेर उहाँले दुःखबाट मुक्तिको मार्गको लागि ईश्वरको खोजी गर्नुभयो, ध्यान तपस्या गर्नुभयो। त बाबा भन्नुहुन्छ संसार पुरानो दुनियाँ दुःखको घर हो, अब सुखको घर बन्दैछ यो संसार। यसको नाम नै हो हेल। अहिले के छ? संसार हेल चलिरहेको छ। अब हेलमा नै फेरि हेभेन स्थापन हुँदैछ। काँडाको जङ्गल, रौरव नर्क, कंसपुरी हो यो। यसको अर्थ पनि कसैले जानेकै छैनन्, पत्थर बुद्धि छन् नि। भारतको हाल हेर के भएको छ? बाबा भन्नुहुन्छ यस समय सब पत्थर बुद्धि छन्। जति ज्ञानरूपी पानी हाले पनि भित्र पस्दै पस्दैन। पत्थरमा पानी हाल्यो भने सोध्छ त पत्थरले? सोच्दैन नि। त्यस्तै बुद्धि पनि मान्छे तमो प्रधान विकारी मानवको बुद्धि पनि एउटा पत्थर जस्तै छ, कडा, हैन? कसैको प्रति दया करुणा प्रेम नभएको छ दिल हृदय अहिले कडा बन्दै गइरहेको छ। जति मान्छेले मसिनहरू प्रयोग गर्छ नि, त्यस्तै मान्छेको हृदय पनि आज मसिन जस्तै कडा, हैन, संवेदना नभएको भावनाहीन बन्दै गइरहेको छ। पत्थर बुद्धि पत्थर दिल बन्दै गइरहेको छ। सतयुगमा सबै हुन्छन् पारस बुद्धि, यथा राजा रानी तथा प्रजा सबै पारस बुद्धि हुन्छन्। यहाँ त छ नै प्रजाको प्रजामाथि राज्य, त्यसैले सबैको स्ट्याम्प बनाइरहन्छन्। तिमी बच्चाहरूको बुद्धिमा यो याद रहनुपर्छ, उच्चभन्दा उच्च बाबा हुनुहुन्छ। फेरि सेकेन्ड नम्बरमा उच्च को हो? एउटा निराकार शिव बाबा शिव, दोस्रो नम्बरमा ब्रह्मा विष्णु शङ्कर। त कुनै उचाइ नै छैन। शङ्करको त वेशभूषा आदि पनि कस्तो बनाइदिएका छन्। भनिदिन्छन् उनले भाङ पिउँछन्, धत्रो खान्छन्, नाकको माला लाउँछन्, हैन, बाघको छालामाथि बस्छन्, शरीरभरि खरानी घस्छन्, के के बताइदिएको छ नि। यो सबै के हो? यो सबै शङ्करजीको पनि ठुलो इन्सल्ट गरिदिएका छन्। मसानमाथि बास गर्छन् रे, यसको पनि आध्यात्मिक मिनिङ थाहा छ नि हामीलाई, त्यो भनेको अर्थ के रहेछ? यी कुरा होइन, वास्तवमा ती त सूक्ष्म आध्यात्मिक कुरा रहेछन्। अब खरानी घस्ने भनेको के रहेछ? योगी तपस्वी आत्माहरूलाई संसार, यो देह भनेको नश्वर हो, खरानी हो, यसको प्रति मोह र आसक्ति लगाव नराख, अहङ्कार नगर भनेको रहेछ अर्थ। त्यसको अर्थमा खरानी घस्नु रहेछ, होइन?
तर यसको पनि अर्थ छ, तर यो बुझ्दैनन्। नबुझिकन भौतिक रूपमा यस्तो लगाए भन्छन्, यो पनि उहाँको इन्सल्ट हो, निन्दा हो। यी कुरा भौतिक रूपमा लगाएको होइन। यिनीहरूले आफ्नो धर्मलाई नै भुलेका छन्। आफ्नो देवताहरूको लागि के के भनिरहन्छन्, आफ्ना इष्टदेव रे, अग्रज रे, आफूले मान्ने माननीय रे, फेरि आफ्ना इष्टदेवहरूलाई फेरि हुने नहुने के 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 कुराहरू लेखेको छ, त्यहीलाई मानेर विश्वास गरेर अगाडि बढ्छन् भक्तहरू। आफ्नो देवताहरूको लागि के के भनिदिएका छन्, कति बेइज्जत गर्छन्, हैन? बुद्धिले त्यति पनि केलाउन सक्दैन, वास्तवमा यस्तो हो र, यो हो कि नै भन्ने निर्णय शक्ति निर्णय गर्न सक्दैन, विचार सागर मन्थन गर्न सकिरहेका छैनन्। बाबा भन्नुहुन्छ यी कुरा होइन, कति बेइज्जत गर्छन्, तर बाबा भन्नुहुन्छ मेरो पनि त हेर कति बेइज्जत गर्छन्। शङ्करको, ब्रह्माको पनि बेइज्जत गर्छन्, श्रीकृष्णको पनि बेइज्जत गरेका छन्। विष्णुको त्यति बेइज्जत छैन जति कृष्णको होला, हैन, शङ्करजीको होला, ब्रह्माको गरेका छन्। वास्तवमा गुप्तमा उनले उनको पनि गर्छन् बेइज्जत। विष्णुको त्यति छैन, तर सूक्ष्म रूपमा वास्तवमा गुप्त रीतिले विष्णुको पनि गर्छन्। किनकि विष्णु नै के बन्नुहुन्छ, पहिला के हुनुहुन्थ्यो? राधे कृष्ण हुनुहुन्थ्यो। साना बच्चा त महात्मा भन्दा पनि उच्च भनेर गायन गरिन्छ। यी ब्रह्माले पनि त पछि सन्यास गर्छन्। ती त साना बच्चाहरू हुन् नै पवित्र, पाप आदि जानेका हुँदैनन्। उच्च भन्दा उच्च हुनुहुन्छ शिव बाबा, फेरि पनि बिचारालाई थाहा छैन। प्रजापिता ब्रह्मा कहाँ हुनुपर्ने हो? ब्रह्माको स्थान कहाँ देखाइन्छ? सूक्ष्म लोकमा। प्रजापिता ब्रह्मा कहाँ हुनुपर्ने हो? प्रजापिता ब्रह्मालाई देखाउँछन् पनि शरीरधारी। अजमेरमा उनको मन्दिर छ, दाढी जुङ्गा देखाएका छन्। अरू देवताहरूको, रामको कृष्णको दाढी जुङ्गा नदेखाउने, एक ब्रह्माजीको मात्रै देखाउनेको अर्थ के रहेछ? किनकि उहाँ ब्रह्माजी कलियुगी मनुष्यको प्रतीक हो। कलियुगी मनुष्यहरूले दाढी जुङ्गा राख्छन्, सतयुगमा राख्दैनन्। यो कलियुगी मनुष्यको प्रतीक हो, दाढी जुङ्गावाला ब्रह्मा देखाएका छन्। शङ्कर वा विष्णुलाई यस्तो देखाउँदैनन्। त्यसैले यो बुझ्नुपर्ने कुरा हो। प्रजापिता ब्रह्मा सूक्ष्म वतनमा कसरी हुन्छन्? उनी त यहाँ हुनुपर्ने हो। अहिले ब्रह्माका कति सन्तान छन्? भक्ति मार्गको शास्त्रमा हैन, बादलको माथि आकाशमा ब्रह्माको स्थान देखाइएको छ नि, तर वास्तवमा के हो भन्ने कुरा थाहा छैन। त्यसैले बुझ्नुपर्ने कुरा हो, गहिरो ज्ञान छ, राज छ यसमा। प्रजापिता ब्रह्मा सूक्ष्म वतनमा कसरी हुन्छन्? अहिले ब्रह्माका कति सन्तान छन् लेखिएको छ। प्रजापिता ब्रह्मा कुमार कुमारीहरू यति धेरै छन्। त्यसैले अवश्य प्रजापिता ब्रह्मा हुनुपर्छ। चैतन्य छन् भने अवश्य केही गर्छन् होला। के प्रजापिता ब्रह्माले केवल बच्चा मात्र पैदा गर्छन् वा अरू पनि के गर्छन्? भन्न त आदिदेव ब्रह्मा, आदिदेवी सरस्वती भन्छन्, तर उनीहरूको पाठ के हो यो कसैलाई पनि थाहा छैन। उहाँहरूको गुप्त पाठ छ सङ्गमयुगमा, थाहै छैन दुनियाँलाई। यो कुरा हामीले बताउनु पर्छ। थाहा छैन। रचयिता हुन् भने अवश्य त्यहाँ यहाँ थिए, अवश्य ब्राह्मणहरूलाई शिव बाबाले एडाप्ट गरेको हुनुपर्छ, नत्र ब्रह्मा कहाँबाट आए? यो नयाँ कुरा हो नि। जबसम्म बाबा आउनुहुन्न तबसम्म कसैले पनि ज्ञानलाई जान्न सक्दैन। जसको जुन पाठ छ त्यही खेल्छ। बुद्धले पनि पाठ खेले, कहिले आए, आएर के गरे कसैले पनि जानेका छैनन्। तिमीले अहिले जानेका छौ कि उनी गुरु हुन्, टिचर हुन् वा पिता हुन्? होइनन्। सद्गति त दिन सक्दैनन्। उनी त केवल आफ्ना धर्मका रचयिता ठहरे, गुरु होइनन्। बाबाले बच्चाहरूलाई रच्नुहुन्छ, फेरि पढाउनुहुन्छ। बाबा, टिचर, गुरु तीन हुनुहुन्छ। गुरुले गन्तव्यमा छोडिदिनुहुन्छ नि, जस्तो गाडी चलाउनेहरूलाई पनि गुरुजी भनिन्छ। गुरुजी अर्थात् उहाँहरूले जहाँ हामी पुग्नुपर्ने त्यहाँ छोडिदिनुहुन्छ। त्यस्तै परमात्मा गुरुले के गर्नुहुन्छ? सद्गुरुले हामीलाई मुक्ति, जीवन मुक्तिको गन्तव्यमा पुर्याउनुहुन्छ। बाँकी देहधारीलाई बाँकी गुरु भनिँदैन।
अरू कसैलाई पनि कहाँ भन्नुहुन्छ र? बाबा भन्नुहुन्छ सद्गति त दिन सक्दैनन् नि, उनी त केवल आफ्नो धर्मका रचयिता ठहरिए गुरु होइनन्। बाबाले बच्चाहरूलाई रच्नुहुन्छ, फेरि पढाउनुहुन्छ। बाबा, टिचर, गुरु तीन हुनुहुन्छ। अरू कसलाई पनि कसैलाई कहाँ भन्नुहुन्छ तिमीले पढाऊ, अरू कसैसँग यो ज्ञान छँदै छैन। बेहदको बाबा नै ज्ञानको सागर हुनुहुन्छ, त्यसैले अवश्य ज्ञान सुनाउनुहुन्छ। बाबाले नै स्वर्गको राज्य भाग्य दिनुभएको थियो, अहिले फेरि दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ तिमी फेरि 5000 वर्षपछि आएर मसँग मिलेका छौ। आत्मा र परमात्माको मङ्गल मिलन मेला चलिरहेको छ वर्तमान समयमा। 5000 वर्षपछि हाम्रो भगवानसँग मङ्गल मिलन भइरहेको छ। बच्चाहरूलाई भित्र खुसी छ। के खुसी छ? किन खुसी छ? किन खुसी छ हामीलाई धेरै?
संसारले खोजिरहेको छ बाबालाई, हामीले पायौँ।
हजुर,
संसारले बाबालाई खोजिरहेको छ, हामीले।
भगवानलाई खोजिरहेका छन्, दर दर भट्किरहेका छन्, तर हामीले भगवान पाएर भगवानसँग मङ्गल मिलन गरिरहेका छौँ, भगवानसँग पालना र पढाइ पढिरहेका छौँ। त्यो अर्थमा हामी धेरै खुसी हुनुपर्छ। अरू किन होला? किन खुसी हुनुपर्छ हामी बच्चाहरू धेरै? बाबा भन्नुहुन्छ बच्चाहरूलाई भित्रबाट धेरै खुसी छ, जसलाई सारा दुनियाँले खोजिरहेको छ उहाँ हामीलाई मिल्नु भएको छ र हामीलाई वर्षा पनि दिँदै हुनुहुन्छ, पिताको रूपमा मिल्नुहुन्छ, फेरि पालना र वर्षा दिँदै हुनुहुन्छ। त्यही भएर यो मान्यमा हामी धेरै खुसी हुनुपर्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमी 5000 वर्षपछि फेरि आएर मसँग मिलिरहेका छौ। बच्चाहरूले भन्छन् हो बाबा, हामी हजुरसँग अनेक पटक कल्प कल्प अनेक पटक मिलेका छौँ। कसैले तिमीलाई मारे पिटे पनि, के भन्नुहुन्छ होला बाबाले? कसैले तिमीलाई मारे पिटे पनि के हुनुपर्छ? हजुर, खुसी हुनुपर्छ। हुन सकिन्छ? हजुर, सक्न पर्यो। कसैले तिमीलाई मारे पिटे पनि भित्र त त्यो खुसी छ नि, त्यसै कसैले किन मार्छ र पिट्छ र? त्यो हिसाब किताब नभए त कसैले केही गर्नै सक्दैन। कर्मको गुह्य गति छ नि, नत्र त्यसैले कहाँ कसैले कसैलाई मार्न त्यसै पाइन्छ र पिट्न पाइन्छ र? बाबा भन्नुहुन्छ कसैले तिमीलाई मारे पिटे पनि भित्र त त्यो खुसी छ नि, शिव बाबा मिल्नु भएको छ, याद त छ नि, यादबाट नै पाप काटिन्छ। कति हाम्रो आमाहरू बाबाको ज्ञानमा हुनुहुन्छ, धारणामा चल्न खोज्नुहुन्छ, तर पतिदेवहरू ज्ञानमा हुनुहुन्न अनि धारणामा पवित्रतामा तङ गर्नुहुन्छ। कति आमाहरूले पिटाइ खानुहुन्छ। बाबा भन्नुहुन्छ त शिव बाबा मिलेको छ, यादबाट नै कति पाप काटिन्छ। अबलाहरू बान्देलीहरूको त पाप अझ धेरै काटिन्छ, किनकि उनीहरूले शिव बाबालाई धेरै याद गर्छन्, हैन? परिवारले विरोध गर्छन्, अत्याचार गर्छन्, त्यो कारणले झन् धेरै शिव बाबालाई उहाँहरूले झन् धेरै याद गर्नुहुन्छ, हैन? त हिसाब किताब पनि छिटै काटिन्छ भन्नुहुन्छ बाबाले। विकर्म विनाश हुन्छ छिटै। अत्याचार हुँदा बुद्धि शिव बाबातर्फ गइहाल्छ, शिव बाबा रक्षा गर्नुहोस्। त्यसरी याद गर्न राम्रो हो नि। हाम्रो दादी जानकीजीले पनि कति पिटाइ खानुभएको रहेछ, शिर टाउको फुटेर खुन आएको रहेछ है, कस्तो पिटाइ खानुभएको रे। त्यस्तै बाबाले भन्नुहुन्छ कति आमाहरूलाई यो समस्या छ घरमा, त्यसरी याद गर्न शिव बाबालाई धेरै याद गर्छन् उनीहरूले। अत्याचार हुँदा बुद्धि शिव बाबातर्फ जान्छ, शिव बाबा रक्षा गर्नुहोस् भन्छन्, सधैँ पिटाइ खानु, त्यसैले याद गर्न राम्रो भयो नि। झन् धेरै त्यो पिटाइले, त्यो विरोधले, त्यो समस्याले झन् भगवानप्रति प्रेम बढ्यो, झन् याद दिलाउँछ। धेरै पिटाइ, सधैँ पिटाइ खानु परे पनि खाऊ। बाबाले के भन्नुहुन्छ? सधैँ पिटाइ खानु परे पनि खाऊ रे, सहन गर, उसको प्रति शुभभावना राख, उसको बुद्धिको योग एक दिन परिवर्तन हुन्छ। कहीँ आमा दिदीबहिनीहरूलाई जब पतिले मार्न थाल्छन् नि, उहाँहरू एकदम शिव बाबाको यादमा बस्नुहुन्छ, अनि उनीहरूको हात उठ्छ, हात उड्दा उड्दै रोकिन्छ अटोमेटिक, पिट्नै सक्दैनन्, होइन? कतिलाई एकदम ज्योतिको साक्षात्कार भएको छ, कतिलाई देवीको, आफ्नो पत्नीलाई देवीको रूपमा साक्षात्कार गर्नुभएको छ, होइन? त्यसपछि उहाँहरूले त्यो विरोध बन्धन हाल्न छोड्नुभयो। ओहो, यो श्रीमती त मेरो गुरु रहेछन्, मलाई ज्ञान दिनेवाला, बाटो देखाउनेवाला रहेछन् भनेर फेरि उहाँहरूलाई धेरै मान्नु पनि भएको छ कति पतिहरूले। बाबा भन्नुहुन्छ, शिव बाबा रक्षा गर्नुहोस् भन्छन्, सधैँ पिटाइ खानु पर्यो नि खाऊ, शिव बाबाले याद गर्छौ, यो भलाइ भयो नि, यस्तो पिटाइमा त बलिहार जानुपर्छ, पिटाइ भयो भने याद गरिन्छ। भनिन्छ गङ्गाजल मुखमा होस्, गङ्गाको तट होस् अनि प्राण तनबाट निस्कियोस्। तिमीलाई जब पिटाइ हुन्छ बुद्धिमा बाबा र बादशाही याद होस्। पुग्यो। बाबा भन्दा साथ वर्षा अवश्य याद आउँछ। जति हामी योगमा बस्यौँ भने त्यो पिट्न लागेको मान्छेले पिट्न सक्दैन, अटोमेटिक उसको हात रोकिन्छ। यदि हामी योगयुक्त एकदमै आत्मस्वरूपमा टिकेका छौँ भने कसैले हामीले के गर्न सक्दैन। यस्तो कोही पनि छैन होला जसलाई बाबा भन्ना साथ वर्षा याद नआओस्। बाबासँग वर्षा अवश्य याद आउँछ। तिमीलाई पनि शिव बाबाको साथमा वर्षा अवश्य याद आउँछ। उनीहरूले त्यो विकारको लागि तिमीलाई पिटेर शिव बाबाको याद दिलाउँछन्। तिमीले बाबाबाट वर्षा पाउँछौ, पाप काटिन्छ। यदि हामीलाई कसैले हामी ठिक हुँदाहुँदै पनि धेरै हामीलाई अप्ठ्यारो पारेछ, दुःख दिएछ भने पक्कै पनि कर्मको हिसाब किताबले के भन्छ, कर्म फिलोसोफीले के भन्छ, पूर्व जन्ममा हामीले उसलाई पनि त्यति नै हामीले सताएका थियौँ, दुःख दिएका थियौँ, त्यसको रिटर्नमा अहिले हामीलाई मिलिरहेको छ। त्यही भएर जसले दुःख दिन्छ, सताउँछ, हामीलाई अप्ठ्यारो पार्छ नि, त्यसलाई पनि धन्यवाद दिनुपर्छ हामीले, होइन, क्षमा दिनुपर्छ। धन्यवाद र क्षमा दियो भने छिटो हिसाब किताब काटिन्छ, होइन, नत्र फेरि उसले यस्तो भन्ने मलाई भनेर फेरि दुईको जवाब चार दिन थाल्यो भने त्यहाँबाट झन् धेरै नयाँ हिसाब किताब पनि बन्न सुरु हुन्छ। त हिसाब किताब काटिनलाई के गर्नु पर्यो? उसलाई धन्यवाद दिनु पर्यो र क्षमा दिने, र उसले नै मलाई सहन शक्ति बढाइरहेको छु, उसले गर्दा म अझै अगाडि बढिरहेको छु, भगवान्सँग अझै मेरो प्यार बढिरहेको छ भनेर उसलाई दिलदेखि धन्यवाद दिनुपर्छ। बाबा भन्नुहुन्छ, तिमीले बाबाबाट वर्षा पाउँछौ, पाप काटिन्छ, यो पनि ड्रामामा तिम्रो लागि गुप्त कल्याण हो। जसरी भनिन्छ लडाइँ कल्याणकारी छ, त्यस्तै गरी के भन्नुहुन्छ होला बाबाले? लडाइँ कल्याणकारी छ, त्यसै गरी पिटाइ खानु पनि कल्याणकारी छ। ल बाबाले बिचरा माताजीहरूलाई कति गाह्रो होला, होइन? पिटाइ खानु राम्रो हो र? त कसैले हामीलाई पिट्छ अनायासै, हाम्रो बिना गल्ती पिट्छ भने, कोही पतिले विरोध गर्छ भने पूर्वजन्ममा अवश्य पनि हामीले सत्कर्ममा, धर्म कर्ममा त्यो आत्मालाई हामीले रोकेका थियौँ, उसलाई हामीले विरोध गरेका थियौँ। त्यही कारणले अहिले उसले हामीलाई सत्कर्म गर्दा धर्म कर्ममा पनि विरोध गर्छ, रोक्छ, पिट्छ भने पूर्वजन्ममा अवश्य हामीले उसलाई पिटेका हुन्छौँ। यो भन्छ कर्मको हिसाब किताब यो हुन्छ। आजकल बच्चाहरूको प्रदर्शनी मेलाको सेवामा जोड छ। जब नवनिर्माण प्रदर्शनी साथसाथै लेखिदेऊ गेटवे टु हेभन, दुवै शब्द हुनुपर्छ। नयाँ दुनियाँमा जानेको यो चित्र प्रदर्शनी ज्ञानको द्वार नयाँ दुनियाँमा जानेको मुख्य ढोका हो। नयाँ दुनियाँ कसरी स्थापना हुन्छ त्यसको प्रदर्शनीमा आएर मनुष्यलाई सुनेर मनुष्यले सुन्छन् र खुसी हुन्छन्। नयाँ दुनियाँ कसरी स्थापना हुँदैछ त्यसको लागि यो चित्र बनाइएको छ, आएर हेर्नुहोस्। Gateway to new world, यो शब्द पनि ठिक छ। हाम्रो बहिनीहरूले पनि अनलाइन कोर्स होइन गराइरहनु भएको छ, युट्युबमा फेसबुकमा आइरहेको छ। मानव आत्मालाई ज्ञान दिइरहनु भएको छ। ज्ञानको ढोकामा आएपछि पक्कै पनि हामीले मुक्ति, जीवन मुक्ति पाउँछौँ होइन। ईश्वरीय सन्देश आइरहेको छ नि नयाँ दुनियाँकोमा जानको लागि यो शब्द पनि ठिक छ। यो जुन लडाइँ छ यस्तोद्वारा स्वर्गको गेट खुल्छ। गीतामा पनि भगवान आउनु भएको थियो, आएर सिकाइरहनु भएको थियो। मनुष्यबाट देवता बनाउनु भएको थियो भन्ने अवश्य नयाँ दुनियाँ पनि स्थापना भएको हुनुपर्छ। मनुष्यले कति कोसिस गर्छन् चन्द्रमामा जानको लागि, देख्छन् धरती नै धरती छ, मनुष्य त कोही पनि देखिँदैन। यति सुनाउँछन्, यसबाट के फाइदा? जहाँ मान्छे छैन, जहाँ अक्सिजनै छैन, धरतीबाट अक्सिजन बोकी बोकी फेरि अर्को मानव सृष्टि चल्ला र त्यो त असम्भव कुरा।
यो पनि विज्ञानको अति चरम चुली हो भन्नुहुन्छ बाबाले। अति भएपछि के हुन्छ? अन्त्य हुन्छ। अति उम्लेपछि पोखिन्छ भने जस्तै यो पनि अति हो, केही फाइदा छैन। बाबा भन्नुहुन्छ यति सुनाउँछन्, यसबाट के फाइदा? चन्द्रलोकमा बस्ती बसाल्नु भन्ने कुरा पनि यो असम्भव कुरा हो। अहिले तिमी वास्तवमा साइलेन्समा जान्छौ नि, अशरीरी बन्छौ, त्यो शान्तिको दुनियाँ। तिमी मृत्यु चाहन्छौ, शरीर छोडेर जान चाहन्छौ। बाबालाई पनि मृत्युको लागि नै बोलाउँछन्, आएर आफूलाई मुक्ति, जीवन मुक्तिमा लिएर जानुहोस् भन्नुको अर्थ के रहेछ? कालको पनि महाकाललाई पनि बोलाएको हो। तर कहाँ बुझ्छन् र पतित पावन आउनु भएको कालको पनि काललाई बोलाउनु जस्तै हो। अहिले तिमीले बुझेका छौ बाबा आउनु भएको छ भन्नुहुन्छ। बच्चाहरू अब कहाँ जान तयारी हौ? अब परमधाम घर जाने तयारी हौ। सृष्टिरूपी खेल अब बन्द हुँदैछ, सकिने बेला भइसक्यो। सृष्टिरूपी घर तिमीले यो नाटकशालालाई छोड्ने बेला भयो। तिमी आत्मा कलाकार हौ। यो एड्रेस र ड्रेस तिमीले चेन्ज गरेर परमधाम घर आत्मालाई जानु छ भनेर बाबाले हामीलाई याद दिलाइरहनु भएको छ। अब हामी घर जानु छ, बुद्धिले काम गर्छ नि, हैन? खुसी खुसीले जान पर्यो, दुखी भएर जाने होइन। आफ्नो घर जाँदा त खुसी हुन्छ नि हामीलाई, आत्माको घर जान खुसी खुसीले जानुपर्छ। यहाँ कति बच्चाहरूको बुद्धि धन्दा आदि तर्फ दौडिन्छ, फलानु बिरामी छ के भयो होला भनेर योग बस्यो, बाबाको यादमा बस्यो, अनि धन्दा याद आउँछ, कसैलाई देहधारी याद आउँछ, अनेक प्रकारका सङ्कल्पहरू आउँछन्। बाबा भन्नुहुन्छ तिमी यहाँ बसेका छौ, आत्माको बुद्धि बाबासँग र वर्षातर्फ हुनुपर्छ। आत्माले नि याद गर्छ नि। मानौ कसैको बच्चा लन्डनमा छ भने समाचार आयो बिरामी छ, अब बुद्धि सेकेन्डमा गइहाल्यो, त्यसको लागि तालिम दिनुपर्छ र अटोमेटिक गयो, हैन? त्यस्तै प्रकारले भगवानसँग पनि हाम्रो बुद्धि के हुनुपर्छ? भगवान आउनुभएको छ हामीलाई लिएर जानको लागि, पतितबाट पावन बनाउनको लागि, काँडाबाट फुल बनाउँदै हुनुहुन्छ, हामीलाई सुन जस्तै पवित्र कञ्चन बनाउँदै हुनुहुन्छ भने हाम्रो पनि बुद्धिको अटोमेटिक भगवानको तर्फ जानुपर्छ। फेरि ज्ञान बुद्धिमा बस्न सक्दैन। मोहवश कोही देहधारीलाई याद गरियो भने त्यहाँ फेरि ज्ञान बस्दैन। यहाँ बस्दा बस्दै बुद्धिमा उसको याद आइरहन्छ। कसैको पति बिरामी भयो भने स्त्रीको मनमा उथल पुथल हुन्छ, बुद्धि जान्छ नि त्यतातिर तर्फ। त्यसैले तिमीले यहाँ बसेर सबै कुरा गर्दा पनि शिव बाबालाई याद गर। हामीले ठिक छ छोराछोरी बिरामी छन्, परिवारका सदस्य बिरामी हुनुहुन्छ भने सेवा गर्ने हो निस्वार्थ भावले, तर मोहवश आसक्ति भएर हैन अट्याचमेन्टमा आएर गर्ने होइन कि आफ्नो कर्तव्य आत्माप्रति गर्नुपर्ने कर्तव्य सम्झेर हामीले गर्नुपर्छ। त्यस्तो गरेर हामीले सेवा गर्यौँ भने हिसाब किताब बन्दैन। मोहमा बस भएर हामीले सेवा गर्यौँ भने त्यहाँबाट फेरि हिसाब किताब पैदा हुन्छ। बाबा भन्नुहुन्छ त्यो पनि उथल पुथल हुन्छ, बुद्धि त्यहाँ जान्छ। त्यस्तै तिमीले यहाँ बसेर सबै कुरा गर्दा पनि शिव बाबालाई याद गर। त्यो पनि अहो सौभाग्य हो, जसरी उनीहरूले पतिलाई अथवा गुरुलाई याद गर्छन्, तिमीले बाबालाई याद गर। तिमीले आफ्नो एक मिनट पनि खेर फाल्नु हुँदैन। एक एक मिनट हाम्रो हिरा तुल्य छ। बाबालाई जति याद गर्छौ त्यति नै सेवा गर्दा पनि बाबाको नै याद आओस्। बाबाले भन्नुभएको छ मेरो भक्तहरूलाई पनि गएर सम्झाऊ। यो कसले भन्यो? शिव बाबाले। कृष्णका भक्तलाई के सम्झाउँछौ? उनीहरूलाई भन कृष्णले नयाँ दुनियाँ स्थापन गरिरहनु भएको छ। मान्छन्? यो भन्यो भने मान्नुहुन्छ भक्तहरूले? हैन? रचयिता र परम रचयिता परम पिता परमात्मा को हुनुहुन्छ? कृष्णका पनि कृष्ण को हो त? फेरि कृष्णका पनि परमात्मा को भनेर यसरी श्रीकृष्ण कसरी त्यस्तो बन्नुभयो? श्रीकृष्णलाई त्यस्तो बनायो कसले? देव शिरोमणि श्रीकृष्णलाई, लर्ड कृष्णलाई कसले बनायो त? लर्ड कृष्णलाई बनाउने गड को हो? यो यसरी परिचय देऊ भन्नुहुन्छ बाबाले। कृष्ण कहाँ हुनुहुन्छ? हैन? श्रीकृष्ण दुईटा, एउटा साकार कृष्ण, एउटा निराकार कृष्ण, दुईटा को अर्थ बताऊ भन्नुहुन्छ बाबाले। परमपिता परमात्माले नै पुरानो दुनियाँलाई नयाँ बनाइरहनु भएको छ। यो मान्छन् पनि नयाँबाट पुरानो, पुरानोबाट फेरि नयाँ हुन्छ। केवल समय धेरै दिनाले मनुष्य घोर अन्धकारमा छन्। तिम्रो लागि त अहिले हातमा वैकुण्ठ छ। बाबा भन्नुहुन्छ म तिमीलाई स्वर्गको मालिक बनाउन आएको छु, भन्छौ? वाह, किन नभन्ने? त्यसो भए मलाई याद गर, पवित्र बन। यादद्वारा नै पाप भस्म हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ विकर्मको बोझ आत्मामा छ, न कि शरीरमा। यदि शरीरमा बोझ हुन्थ्यो भने त जब शरीरलाई जलाइन्छ नि तब त्यसै समय पाप पनि जल्नु पर्ने हो। फेरि अर्को जन्म फेरि किन भोग्नु परेको छ आत्मालाई? जब मान्छेको जिन्दगीमा केही दुःख पर्छ भने ओहो यो जुनी त मैले केही पाप कर्म गरे जस्तो लाग्दैन, कुन जुनीको फल होला हे भगवान, हे ईश्वर, आज मलाई भोग्न पर्यो भन्छ किन आत्माले? मान्छेले भन्छ नि। पूर्व जुनीको पनि हामीले यो जन्ममा भोग्नु पर्ने हुन्छ। शरीर जल्छ, आत्मा जल्दैन। आत्माको पापलाई जलाउनलाई योग अग्निमा तापिनुपर्छ आत्मा, तब आत्माको पाप दग्ध हुन्छ। आत्मा छ त अविनाशी, त्यसमा केवल मिलावट पर्छ, जसलाई निकाल्नको लागि बाबाले एउटै युक्ति बताउनुहुन्छ, याद गर। पतितबाट पावन बन्ने युक्ति कति राम्रो छ। मन्दिर बनाउने, शिवको पूजा गर्ने पनि भक्त हुने, पुजारीलाई कहिले पूज्य भन्न सकिँदैन। अच्छा, मिठे मिठे सिकी लदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। घर बसेर मुरली सुन्नुभएको बच्चाहरूलाई पनि गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार पहिला नम्बर बाबा भन्नुहुन्छ धारणाको सारमा पहिला नम्बरमा, जसलाई सारा दुनियाँले खोजिरहेको छ उहाँ बाबा हामीलाई मिल्नु भएको छ, हैन? जसलाई सारा दुनियाँले अहिले खोजिरहेको छ उहाँ बाबा हामीलाई मिल्नु भएको छ। यसै खुसीमा रहनुपर्छ। यादद्वारा नै पाप काटिन्छ, यादद्वारा नै पाप काटिन्छ। त्यसैले कुनै पनि परिस्थितिमा बाबा र वर्षालाई याद गर, बाबा र वर्षालाई याद गर। एक मिनट पनि आफ्नो समय खेर फाल्नु हुँदैन, एक मिनट पनि आफ्नो समय खेर फाल्न हुँदैन। दोस्रो नम्बर, यसो पुरानो दुनियाँबाट बुद्धिको लङ्गर उठाइदेऊ, बुद्धिको लङ्गर उठाइदेऊ। बाबाले हाम्रो लागि नयाँ घर बनाइरहनु भएको छ। बाबाले हाम्रो लागि नयाँ घर बनाइरहनु भएको छ। यो हो रौरव नर्क, यो हो रौरव नर्क कंसपुरी। हामी जाँदैछौँ कृष्णपुरी, वैकुण्ठपुरीमा। सदा यसै स्मृतिमा रहनुपर्छ, सदा यसै स्मृतिमा रहनुपर्छ। फेरि एकपटक धारणा, जसलाई सारा दुनियाँले खोजिरहेको छ उहाँ बाबा हामीलाई मिल्नु भएको छ। यसै खुसीमा रहनुपर्छ। यादद्वारा नै पाप काटिन्छ। त्यसैले कुनै पनि परिस्थितिमा बाबा र वर्षालाई याद गर, एक मिनट पनि आफ्नो समय खेर फाल्नु हुँदैन। दोस्रो, यसो पुरानो दुनियाँबाट बुद्धिको लङ्गर उठाइदेऊ। बाबाले हाम्रो लागि नयाँ घर बनाइरहनु भएको छ। यो रौरव नर्क कंसपुरी हो। हामी जाँदैछौँ वैकुण्ठपुरीमा। सदा यस स्मृतिमा रहनुपर्छ। आजको वरदान छ ईश्वरीय वरदान, हिँड्दा डुल्दा फरिस्ता स्वरूपको साक्षात्कार गराउने। हिँड्दा डुल्दा फरिस्ता स्वरूपको साक्षात्कार गराउने साक्षात्कार मूर्त भव। हिँड्दा डुल्दा फरिस्ता स्वरूपको साक्षात्कार गराउने साक्षात्कार मूर्त भव। स्पष्टीकरण, जसरी सुरुमा हिँड्दा डुल्दा ब्रह्मा बाबा गुम भएर हराएर श्रीकृष्ण देखिन्थ्यो, त्यही साक्षात्कारले सबै कुरा छुटाइदियो, नराम्रो कुराहरू छुटाइदियो। यस्तो साक्षात्कारद्वारा अहिले पनि सेवा होस्। सुरु सुरुमा यज्ञ वत्सहरूलाई नयाँ आत्माहरू ब्रह्मा बाबालाई देख्ने बित्तिकै श्रीकृष्णको या श्री नारायणको दर्शन हुन्थ्यो। त्यो साक्षात्कारले के भयो? नयाँ नव आगन्तुकहरूमा भएको विकार र विकृतिहरू तुरन्त हट्यो। त्यस्तै सेवा अब पनि हुनुपर्छ भन्नुहुन्छ बाबा।
शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो,
बाबाले वरदान के दिनुभयो? के दिनुभयो वरदान? हिँड्दा डुल्दा चल्दा फिर्दा पनि हाम्रो फरिस्ता स्वरूपको साक्षात्कार गराउने साक्षात्कार मूरत भव। जसरी सुरुमा हिँड्दा डुल्दा ब्रह्मा गुम भएर श्रीकृष्ण देखिन्थ्यो, त्यही साक्षात्कारले सबै कुरा छुटाइदियो। यस्तो साक्षात्कारद्वारा अहिले पनि सेवा होस्। जब साक्षात्कारबाट प्राप्ति हुन्छ तब नबनिकन रहन सक्दैनन्। त्यसैले हिँड्दा डुल्दा फरिस्ता स्वरूपको साक्षात्कार गराऊ। हिँड्दा डुल्दा के गराऊ? एकदम आफूलाई लाइटको कार्बमा, लाइटको शरीरमा म आत्मा बसेर हिँडिरहेको छु, कार्य गरिरहेको छु, यो फिलिङमा तिमी कार्य गर। अनि अन्यलाई फरिस्ताको साक्षात्कार हुन्छ। भाषण गर्ने धेरै छन्, तिमी भाषण दिनेवाला बन। अनि सम्झने छन् यी त कोही भगवानका रूप हुन्, कोही भगवानका हैन सेवाधारी हुन् भन्ने फिल हुन्छ, अरूलाई शान्तिका अवतार हुन् भन्ने फिल हुन्छ। फेरि स्पष्टीकरण, जसरी सुरुमा हिँड्दा डुल्दा ब्रह्मा गुम भएर श्रीकृष्ण देखिन्थ्यो, त्यही साक्षात्कारले सबै कुरा छुटाइदियो। यस्तो साक्षात्कारद्वारा अहिले पनि सेवा होस्। साक्षात्कार जब साक्षात्कारबाट प्राप्ति हुन्छ तब नबनिकन रहन सक्दैनन्। त्यसैले हिँड्दा डुल्दा फरिस्ता स्वरूपको साक्षात्कार गराऊ। भाषण गर्ने धेरै छन्, तिमी भाषण दिनेवाला बन। अनि सम्झिनेछन् यी त कोही भगवानका हुन्। स्लोगन, सदा रुहानी खुसीको अनुभव गरिरह्यौ भने कहिले पनि अल्मलिने छैनौ। सदा रुहानी खुसीको अनुभव गरिरह्यौ भने कहिले पनि अल्मलिने छैनौ। ओम शान्ति। आज मुरलीको मुख्य सारमा थियो, के थियो? मिठे बच्चे के थियो? हैन? बाबा भन्नुहुन्छ तिमीलाई नाविक मिलेको छ वारी किनाराबाट पारी लैजानको लागि। तिम्रो पाउ अब यस पुरानो दुनियाँमा छैन। तिम्रो के उठिसक्यो? तिम्रो लङ्गर उठिसकेको छ। प्रश्न थियो, जादुगर बाबाको अद्भुत जादुगरी कुन चाहिँ हो जुन अरू कसैले पनि गर्न सक्दैन? के थियो उत्तर? कौडीबाट कौडी समान आत्मालाई हिरा समान बनाइदिनु, बागवान बनेर काँडालाई फुल बनाइदिनु, यो अद्भुत जादुगरी हो जो एक जादुगर बाबाले नै गर्नुहुन्छ, अरू कसैले गर्न सक्दैन। मनुष्य मात्र पैसाको लागि, पैसा कमाउनको लागि जादुगर कहलाउँछन्, तर बाबाले जस्तो जादु कसैले गर्न सक्दैनन्। ओम शान्ति।
वतन।